विशेष आजको कार्यक्रमलाई हामीले एउटा जो हाम्रो जनजातिको यो कुलबाट जन्मिएर हाम्रो पत्रकार, नेपाल पत्रकार महासङ्घ छ, जो 2008 सालमा स्थापना भएको थियो। उहाँ हुनुहुन्छ संस्थापक अध्यक्ष। हामीले उहाँलाई सम्झिनको लागि उहाँको विषयमा, योगदानको बारेमा छलफल गर्ने कार्यक्रम राखेर हामीले आयोजना गरेका छौँ। सत्यनारायण बहादुर श्रेष्ठ, उहाँको योगदानको बारेमा हामीले विशेष आज अन्तर्क्रिया कार्यक्रम गर्ने कोसिस गरेका छौँ। यस कार्यक्रमलाई अध्यक्षता गरिदिनु हुन काठमाडौँ उपत्यका फोनिज समन्वय समितिका अध्यक्ष प्रशान्त मालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसका साथसाथै आजका यस कार्यक्रमलाई शोभा बढाइदिनु हुन हाम्रो प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हाम्रो आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज सङ्घीय समितिका कोषाध्यक्ष अर्जुन बहादुर तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसका साथै विशेष अतिथिका लागि काठमाडौँ नेवाः देय् दबू, होइन? नेवाः देय् दबू पत्रकारका अध्यक्ष, पूर्व अध्यक्ष, साथै फोनिजका केन्द्रीय सदस्य सुरजवीर बज्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
विशेष अतिथिका लागि ललितपुरका तामाङ पत्रकार सङ्घका अध्यक्ष प्रकाश थिङलाई हार्दिक अनुरोध गर्दछु। साथै हाम्रा सम्पूर्ण पदाधिकारी साथीहरू, सदस्य साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन पनि आग्रह गर्दछु। यस कार्यक्रमलाई शोभा बढाइदिन हाम्रा सल्लाहकार समितिका सदस्यज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि, सुरुवात गर्नको लागि हाम्रा अतिथिहरूलाई स्वागत मन्तव्यको लागि हाम्रा उपाध्यक्ष, फोनिज उपत्यका समन्वय समितिका उपाध्यक्ष राजु राजदेव बज्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बसेरै भनौँ। नमस्कार सबैमा। आजको यो नेपाल आदिवासी जनजाति पत्रकार सङ्घ फोनिज उपत्यका सङ्घबाट 27औँ स्थापना दिवस र हाम्रो सत्यनारायण बहादुर श्रेष्ठजीको योगदानबारे छलफलमा सबैमा स्वागत गर्दछु।
हेलो, हेलो।
नेपाल आदिवासी
सल्लाहकारज्यूलाई यता।
फोनिज उपत्यका समन्वय समितिको र 27औँ स्थापना दिवस र सत्यनारायण बहादुर श्रेष्ठजीको योगदानबारे छलफल गर्ने सबैमा स्वागत गर्दछु। स्वागत।
वास्तविक अवस्था या समाचारले हाम्रा मुख्य मुख्य हाम्रो विषयहरू उठान गरेको छ कि छैन, यस सम्बन्धमा पनि हाम्रो विशेष तरिकाले पैरवी गर्ने हाम्रो उद्देश्य हो। र नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज उपत्यका समन्वय प्रदेशको यो अर्को विशेष हाम्रो आजको विषय चाहिँ हजुरहरूलाई मैले अघि नै जानकारी गराइ पनि सकेँ। पत्रकार महासङ्घ नेपालको, नेपाल पत्रकार महासङ्घको संस्थापक अध्यक्ष सत्यनारायण बहादुर श्रेष्ठलाई अहिले हाम्रो विशेष तरिकाले हाम्रो प्रमुख संस्थापक अध्यक्ष नमानिरहेको अवस्थामा हाम्रो नेपाल सरकार भनौँ या हाम्रो देशमा, त्यो अवस्थामा अहिले हाम्रो खास के भइरहेको छ भन्ने विषय पनि हाम्रो आजको मुख्य विषय हो। किन हाम्रो संस्थापक अध्यक्षलाई चाहिँ हामीले मान्न तयार भइरहेका छैनौँ हाम्रो सरकारमा, हाम्रो राष्ट्रमा भन्ने कुरा पनि विशेष आजको मुद्दा हो। यस विषयमा आजको यो विषयलाई केही प्रश्न पारिदिनु हुन आजका विशेष अतिथि नेवाः पत्रकार दबूका पूर्व अध्यक्ष साथै फोनिजका केन्द्रीय सदस्य सुरजवीर बज्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यदि फनिजको उपस्थिति त्यति शक्तिपूर्ण नभइदिएको भए सायद यो कुराहरू उहिले नै अर्कै अवस्था बनिसक्थ्यो। एकजना व्यक्तिप्रति, एकजना व्यक्तिको कर्मप्रति, एकजना व्यक्तिले राष्ट्रको लागि गरेको योगदानप्रति अन्याय भएको अवस्था रहन्थ्यो। कोही व्यक्तिहरू सायद बोल्नुहुन्थ्यो होला, तर एउटा तथ्य अथवा एउटा तथ्याङ्कले अर्कै किसिमले मोड लिइसकेको हुन्थ्यो होला। तर नेवाः पत्रकार राष्ट्रिय दबूसँगै नेपाल आदिवासी जनजाति पत्रकार महासंघको जुन उपस्थिति रह्यो यो विषयमा, यो अन्यायपूर्ण अवस्थाहरू रहनु हुँदैन भन्ने विषयमा, त्यो उपस्थितिको कारणले गर्दा जति प्रयास भए पनि अब तथ्य किन स्वीकारिएन, न्याय किन भएन अहिलेसम्म भन्ने कुरा त आन्दोलनकै विषय भयो। तर अन्याय भयो कि भएन भन्दाखेरि न्याय नहुनु अन्याय त भइहाल्यो। यद्यपि आजसम्म जुन प्रयासहरू राज्य लागेर बारम्बार बारम्बार अरू कुनै व्यक्तिको नाममा कुनै एउटा प्रतिष्ठान स्थापना गर्ने अनि अरू कुनै व्यक्तिको नाममा प्रतिष्ठानको माध्यमबाट एकजना व्यक्तिलाई स्थापित गर्ने जुन प्रयासहरू हामीले होइन, हाम्रो आवाज त राज्यले सुनेन भनेर हामी त आन्दोलनरत नै छौँ, तर त्यस्तो ठुलो शक्ति जुन हामी राज्य भन्छौँ, त्यहाँबाट पनि ल हामी यस्तै गर्ने भन्ने कुराहरू बारम्बार बारम्बारको प्रयासले पनि गर्न सकेको अवस्था छैन, अथवा उनीहरू पनि पराजित अवस्था नै हो। अथवा अर्कोतर्फ नेपाल पत्रकार महासंघकै कुरा गरौँ, सन्दर्भ सत्यनारायण बहादुर श्रेष्ठ, उहाँको योगदानको बारेमा हामी आज चर्चा गर्दैछौँ र उहाँको योगदानसँगै उहाँ जीवित रहँदाखेरिकै सन्दर्भमा यी विषयहरूमा अब संस्थापक अध्यक्षको बारेमा के के चर्चाहरू चलिसकेको कुराहरू उहाँको छोरीले मलाई एउटा हाम्रो यस्तै कार्यक्रममा, उहाँको जन्मजयन्ती मनाउने कार्यक्रममा सुनाउनु भएको म सधैँ स्मरण गर्छु। र फनिजकै आयोजनामा सबैको सहभागितामा सत्यनारायण बहादुर श्रेष्ठ संस्थापक अध्यक्ष भइकन पनि किन यो किसिमको तथ्य स्वीकारिएन, किन यो किसिमको तथ्यहरू छोप्न खोजियो, मोड्न खोजियो भनेर कार्यक्रम हुँदाखेरि त्यही कार्यक्रममा पनि हामीले ध्यान आकर्षण गराएको विषय हो। यदि सत्यनारायण बहादुर श्रेष्ठ केही लामो समयसम्म जीवित रहिदिएको भए सायद यो समस्या नै आउँदैन थियो होला, यो विवाद नै रहन्न थियो होला। किनभने त्यो बेला उहाँले अलिकति एक्टिभ भएर मात्रै यो तथ्य त गलत हो है भनेर मात्रै भनिदिनु भएको भए पनि आज हामीले यो कार्यक्रम गर्नुपर्ने अवस्था नै रहन्न थियो। तर हामी कस्तो छौँ भने सामान्यतया हामी सबै नै हामी कर्म गर्न रुचाउँछौँ, तर त्यो कर्मको पहिचान होस्, त्यो कर्मको सम्मान होस्, त्यो कर्मको मान होस् भनेर जब कसैले हामीलाई भन्छ, तब हामीलाई, हाम्रो लागि त्यो आवश्यक हो जस्तो लाग्दैन। हामीलाई सबभन्दा महत्त्वपूर्ण भनेको कर्म गर्ने हो, काम गर्ने हो। तर त्यो काम न सम्मानको लागि गरिएको हो, न त्यो कामको माध्यमबाट राज्यले पछि मलाई चिन्छ भनेर गरिएको हो। त्यस्तो केही पनि स्वार्थ नभएपछि वास्ता पनि नहुने रहेछ। प्रायः जसो हामी आदिवासी जनजाति समुदायबाट जति पनि पहिलो पहिलो व्यक्तिको रूपमा राज्यमा योगदान गरेका व्यक्तिहरूलाई स्मरण गर्ने हो भने उहाँहरूको पनि त्यस्तो खालको कुनै पनि उद्देश्य थिएन। तर उहाँहरूको नाम आएन भनेर पनि उहाँहरूको फेरि त्यस्तो विद्रोह गर्ने अथवा चित्त दुखाइ गर्ने, ती कुराहरू अगाडि ल्याउने त्यस्तो खालको प्रकृति पनि देखिएन। त्यो भनेको एकातर्फ अन्याय सहने बानी त्यो गलत भए पनि अर्कोतर्फ त्यतातिर त्यति जानै पर्छ, लाग्नै पर्छ भन्ने पनि भएन, के गर्ने, यस्तै छ भन्ने खालको परिस्थितिलाई स्वीकार गरेर गर्ने हो कि जस्तो पनि लाग्यो, होइन? त्यही कारण तर उहाँले त्यो कुराहरू त्यो बेलामा उल्लेख नगरे पनि, त्यो बेलामा त्यो कुराहरू पारिवारिक मात्र भए पनि हामी छौँ, हामी जस्तै धेरैजना व्यक्तिहरू हुनुहुन्छ जसले यो अन्याय सहेको छैन, जसले यो अन्यायको विरुद्धमा आवाज निरन्तर राखिराखेको छ। अब के के सन्दर्भहरू जोड्ने हो भने जसरी धेरै चर्चा हुने विषय नै भयो, 2008 सालमा नेपाल पत्रकार सङ्घको स्थापना भयो, त्यसको प्रमाणहरू पनि छ, त्यो दस्तावेजहरू पनि हामीले सबमिट गरिसकेको कुराहरूमा अहिले पनि हामीले कुनै एउटा एआई प्लेटफर्ममा यदि सर्च गर्ने हो भने यो विषयमा विवाद छ भन्ने कुराहरूसँगै नेवाः पत्रकार राष्ट्रिय दबू फोनिजले यो विषयमा पर्याप्त दस्तावेजहरू अगाडि राखेको छ र यो विषयमा समाधानको लागि 27औँ महाधिवेशनले पनि सम्बोधन गर्ने, यो विषयमा निष्पक्ष छानबिन गर्ने, छलफल गर्ने भन्ने विषयहरू उठाएको छ भन्ने नै निष्कर्ष त्यहाँ आउँछ। त्यहाँ यो तथ्य गलत हो अथवा त्यो खालको कुराहरू आउँदैन, किनभने अहिलेसम्मको अध्ययनको निष्कर्षले पनि प्रष्ट भइसक्यो, होइन? के कुराहरू एकदम सही हो भन्ने कुरा।
2008 सालमा अब त्यो बेला भर्खर परिवर्तन भएको समयमा कसरी एकताको कुरा भयो, कसरी त्यहाँ भेला हुने कुरा भयो, कसरी आवाज उठाउने कुरा भयो, कसरी सबैलाई जम्मा गर्ने कुरा भयो, कसरी सत्यनारायण बहादुर श्रेष्ठ नै नेतृत्वमा पुग्नुभयो, कसरी सबैको एकदमै स्वीकार्य व्यक्तित्वको रूपमा उहाँ रहनुभयो भन्ने कुरामा उहाँको आफ्नो त्यो बेलाको व्यक्तित्व, त्यो बेलाको कर्म त छँदैछ। उहाँले 2008 सालमा स्थापना गरिसकेपछि 2009 सालकै सन्दर्भ जोड्ने हो भने पनि त्यही कार्य समिति फेरि पनि पुनर्गठन भएको कुराहरू पनि छ, जुन आर्य समाज मन्दिर भोटाहिटीमा भएको सङ्घको दोस्रो सभाले पुनः नेपाल टुडेका सम्पादक सत्यनारायण बहादुर श्रेष्ठलाई नै सभापति चयन गर्यो भन्ने कुराहरू छ। अब यो सँगै अन्य विभिन्न व्यक्तित्वहरू को को कुन कुन पदमा रहनुभयो र कस कसले के के जिम्मेवारी निर्वाह गर्नुभयो भन्ने कुरा त त्यो एकदमै हामीले पढ्दै आएको विषय पनि भयो, त्यो पाठ्य हाम्रो सामग्रीमै रहेको विषय भयो। सबैले पढ्दाखेरि त्यही विषय पढेर आउने, तर एउटा स्वार्थ मनमा रहेपछि ती कुराहरू नस्वीकार्ने अथवा त्यसको विपरीत धारणा राख्ने खालको हाम्रो परिपाटी नै छ। त्यही अवस्थाहरू, त्यही दुःखद परिपाटीकै परिणाम हो यो। अब जस्तै नेपालको छापाखाना तथा यो पत्र पत्रिकाको इतिहास जुन पुस्तक हामी पढ्छौँ ग्रीष्मबहादुर देवकोटाको, यो पुस्तकदेखि लिएर अरू धेरै पुस्तकहरूमा यो कुराहरू उल्लेख छ भनेर अनुसन्धानकर्ताहरू जो नेपाल पत्रकार महासङ्घकै नेतृत्वमा बसेर काम गर्नुभयो, उहाँहरू पनि पछि उहाँहरूले पनि त्यस्तो राम्रोसँग प्रश्न बोल्नु भएन, तर उहाँहरूले पनि लेख्ने क्रममा ती कुराहरू लेख्नु भएको छ, होइन, ती कुराहरू लेख्नु भएको छ। अब 2008 सालको यो अवस्थासँगै केही समय सक्रियतामा निरन्तरता नरहेपछि 2012 सालमा अहिले त हामी अब कङ्ग्रेसको एउटा संस्थापक नेताको रूपमा अथवा पूर्व प्रधानमन्त्री मन्त्रीको रूपमा कृष्णप्रसाद भट्टराई उहाँको नाम हामी उल्लेख गर्न सक्छौँ र उहाँको नेतृत्वमा जुन समिति बन्यो त्यही समिति नै पहिलो समिति हो भनेर दाबी गरिएको कुराहरू रह्यो। अब यो कुराहरूसँगै 2012 सालभन्दा अगाडिको इतिहास के हुन्छ त? 2012 सालभन्दा अगाडि जुन प्रयासहरू भयो, जुन कामहरू भयो, त्यो कार्य समिति मार्फत जुन एकदमै सञ्चारकर्मीहरूको विषय, अभिव्यक्ति स्वतन्त्रताको विषयमा, त्यो बेलाको आवश्यकताको विषयमा जति कुराहरू त्यो बेला बोलियो, ती विषयहरूलाई कसरी सम्बोधन गर्ने, ती विषयहरू ट्याक्कै मेटिदिने इतिहासबाट, एउटा प्रश्न यही नै हुन्छ। त्यसरी मेटेर त मेट्न सकिन्न, होइन? त्यो कुरा एकदमै गलत हुन्छ भन्ने कुराहरू भयो। अब हामी पनि कहिलेकाहीँ यसो सोच्दाखेरि हामी पनि कुनै न कुनै सिद्धान्तमा बाँडिएका छौँ र त्यो सिद्धान्तमा बाँडिएपछि हामी पनि कहिलेकाहीँ एकदमै निष्पक्ष भएर उठाउनुपर्ने आवाजहरूमा कमजोर भयौँ कि, अथवा हाम्रै नेताहरूले केही कुराहरू निर्णय गर्यो भने त्यसको बारेमा बोल्न नसक्ने भयौँ कि। अब हुन त पत्रकारिता क्षेत्रमा छौँ, हामी निष्पक्ष हुनुपर्छ भन्छौँ, तर हामी वास्तवमा त्यस्तो छौँ कि छैनौँ, हामीमा पनि त्यस्तो खालको कमी कमजोरी छ कि, एकचोटि हामीले आफूलाई पनि एकचोटि मूल्याङ्कन गर्नुपर्ने जस्तो पनि लाग्छ। तर यो सन्दर्भमा एकदमै प्रष्ट रूपमा फनिज, नेवाः पत्रकार राष्ट्रिय दबूसँगै हामी आठवटा घटकहरू जुन छौँ फनिजका, सबैजना प्रष्ट रूपमा अगाडि आएको कारणले पनि यो तथ्य एकदमै बलियो रूपमा, यो कर्म, यो योगदान एकदमै बलियो रूपमा स्थापित भएको योगदान नै हो। एक दुईवटा तथ्यहरू सम्झिने हो भने जस्तै 71-72 सालको नीति तथा कार्यक्रम यो बजेटमा त्यो बेला अर्थमन्त्री रामचरण महत र सञ्चार मन्त्री मिनेन्द्र रिजाल, अनि त्यो बेलामा यो विषयहरूले चर्चा पायो। आम सञ्चार प्रतिष्ठान गठन गर्ने, कृष्णप्रसाद भट्टराई उहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँको नाममा भन्ने कुराहरू आयो। अब त्यो बेलामा विरोधहरू सुरु भयो। त्यसपछि फेरि 74 सालमा आयो, मैले सङ्कलन गरेको तथ्याङ्क अनुसार। त्यसपछि पछिल्लो चुनावमा 79 सालमा पनि आयो। त्यो बेलामा पनि यो नाम ठ्याक्कै नीति तथा कार्यक्रममा आयो र यो कुराहरू फेरि पनि दोहोरियो, फेरि पनि यो विषयमा चर्काचर्की बहसहरू सुरु भयो। अनि त्यसपछि यसलाई अब कृष्णप्रसाद भट्टराई आम सञ्चार प्रतिष्ठान नगर्ने, अब राष्ट्रिय आम सञ्चार प्रतिष्ठान गर्ने भन्ने कुराहरू भयो। अब के गरी नियत प्रष्ट भइदिएको भए अहिलेसम्म राष्ट्रिय आम सञ्चार प्रतिष्ठान गठन भइसक्थ्यो, तर भएको छैन। त्यो बेला जुन किसिमको विरोध भयो, त्यो विरोधलाई कसरी साम्य पार्ने भन्ने किसिमले एउटा सम्बोधन भयो। तर इमान्दार भइदिने हो भने त्यो बेलाको प्रतिबद्धता पुरा हुनुपर्थ्यो, त्यो कुराहरू भएको छैन, होइन? अनि यो विषयमा एउटा आन्दोलन, एउटा आवाजको रूपमा हामीले उल्लेख गर्ने हो भने अहिले अब हाम्रो फनिजको हाम्रो सङ्घीय समितिको अध्यक्षज्यू होइन, लकी चौधरीज्यू, उहाँको पनि हामीले एकदमै नाम स्मरण गर्नुपर्छ, किनभने उहाँले एकदमै धेरै सङ्घर्ष गर्नुभएको छ, एकदमै धेरै अध्ययन गर्नुभएको छ उहाँले पनि।
ल, उहाँले पनि एकदमै धेरै गर्नुभएको छ, अध्ययनहरू गरेर, अध्ययनको निष्कर्षहरू अगाडि राखेर यो विषयहरू गलत हो भनेर पत्रकार महासङ्घमा रहँदाखेरि सङ्घर्ष, यस्तै सङ्घर्ष निरन्तर निरन्तर रूपमा छ र अब त्यसरी एकदमै सङ्घर्ष गरेको व्यक्तित्व नै अहिले हाम्रो फनिजको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। त्यही कारण पनि अबको यो मुद्दा अथवा अबको आन्दोलन त त्योभन्दा फरक हुन्छ, हामी निश्चित छौँ। र त्यसपछि हामी सबै एक पनि छौँ यो विषयमा र हामी सबै एकदमै बलियो तरिकाले अगाडि पनि बढ्दैछौँ। र त्यसमा अर्को एउटा थप भनेको नेवाः पत्रकार राष्ट्रिय दबूले यो 104औँ देखि, त्यो भनेको 76 सालदेखि हामीले जन्म जयन्ती मनाउन थाल्यौँ। पहिलो जन्म जयन्ती हामीले एबिएम स्कुलमै मनायौँ र उक्त जन्म जयन्ती एउटा सामान्य जन्म जयन्तीको रूपमा मनायौँ, तर समाचारको रूपमा, एउटा सन्देशको रूपमा हामीले त्यो दियौँ। अनि त्यो पहिलो जन्म जयन्ती मनाउने कार्यक्रम थियो र त्यसपछिको जन्म जयन्ती जब 77 साल पुग्यो, 77 सालमा 105औँ जन्म जयन्ती मनाउँदाखेरि त्यो बेलामा तत्कालीन सञ्चार मन्त्री पार्वत गुरुङको प्रमुख आतिथ्यमा भयो। समय थियो होइन, कोभिडको समयमा उहाँ आउनुभयो। हाम्रो दण्ड गुरुङजीको त्यो बेलामा एकदमै धेरै योगदान छ। उहाँ आउनुभयो र यो विषयमा हामी छलफल गर्छौँ, यो विषयलाई एकदमै राम्रोसँग टुङ्ग्याउनुपर्छ भन्ने कुराहरू पनि गर्नुभयो। तर त्यही बेलामा पनि आम सञ्चार प्रतिष्ठान यो गठनको कुरा चाहिँ त्यही बेलामा पनि आएको थिएन। अनि त्यसपछि अर्को 106औँ जन्म जयन्ती मनाउने क्रममा त हामी पत्रकार महासङ्घ गयौँ, त्यहीँको हलमा कार्यक्रम गऱ्यौँ। पत्रकार महासङ्घमै बसेर सत्यनारायण बहादुर श्रेष्ठको जन्म जयन्ती मनायौँ। त्यहीँबाट सहयोग लियौँ सबै, त्यहीँबाट सामग्रीहरू जुटायौँ, त्यहीँबाट चाहिने कुराहरूको लागि त्यहीँको साथीहरूलाई सहयोग माग्यौँ। तर कार्यक्रममा सहभागिता कसैको पनि थिएन। सहयोग सबै भयो, कार्यक्रममा सहभागिता रहेन। त्यसको पनि अर्थ छ, हामी त्यो अर्थ पनि बुझ्छौँ। तर आफ्नै घर प्रवेश गरेको जस्तो भयो भनेर त्यो बेलामा हामीले अभिव्यक्ति दियौँ सत्यनारायण बहादुर श्रेष्ठ। अब यसपछिको सत्यनारायण बहादुर श्रेष्ठको जन्म जयन्ती मनाउनको लागि नेवाः पत्रकार राष्ट्रिय दबूले पहल गर्न नपरोस्, अब नेपाल पत्रकार महासङ्घकै छातामुनि हामी सबै जन्म जयन्ती मनाउने कार्यक्रम गर्न पाऊँ भनेर हामीले एउटा चाहना व्यक्त गऱ्यौँ। अब त्यो चाहनासँगै त्यसरी नै होला भन्ने आश त पक्कै पनि थिएन, तर त्यो बेलामा अभिव्यक्ति हामीले त्यसरी दियौँ। त्यसपछि पनि यी कामहरू निरन्तर रूपमा भयो। 107औँ, 108औँ मनाउने क्रममा अझ व्यापक भनेको फुटसलहरूको आयोजना भयो, होइन, त्यो अझ व्यापकता पायो। त्यसले कार्यक्रममा अझ व्यापक भयो, बजेटको दृष्टिकोणले, आयोजनाको दृष्टिकोणले, सहभागिताको दृष्टिकोणले, प्रचारको दृष्टिकोणले अझ व्यापक भयो। नेवाः पत्रकार राष्ट्रिय दबूबाट जसरी फुटसलदेखि लिएर अरू अझ टेबल टेनिसको पनि आयोजना गर्ने भन्ने कुराहरू जति पनि उठ्यो, त्यो सबै नै निकै निकै नै राम्रो तरिकाले अगाडि बढ्यो र त्यसले अझ यो विषयलाई अगाडि ल्यायो। अब त्यही बेलामा फनिजको छलफल पनि व्यापक रूपमा अगाडि बढ्दै नै थियो। अनि त्यो बेलामा अब हामी सबै नै सहभागी भएर यी विषयहरूमा आफ्नो तर्क दिने, आफूले गरेको अध्ययनको निष्कर्षहरू अगाडि राख्ने सबै कामहरू त हामी गर्दै नै थियौँ। अब योभन्दा अगाडिको कार्य समितिको सन्दर्भ जोड्ने हो भने बारम्बार, बारम्बार, बारम्बार छलफल भएको कुराहरू म स्मरण गर्छु, सबै कुराहरू म सम्झन्छु यही समयमा पनि। र त्यो छलफलसँगै एउटा निष्कर्ष अब हामीले अध्ययन गर्नुपर्छ। अब अध्ययन पनि गर्नुपर्ने विषय त होइन, तर एउटा नियतको कुराहरू रहँदाखेरि त्यसलाई प्रष्ट पार्नको लागि गर्नुपर्ने कुराहरू छन्। नत्र सबै कुराहरू तथ्यहरू प्रष्ट छ, सबै त्यहाँ अल्मलिने अवस्थाहरू केही पनि छैन भनेर पनि हामीले भन्यौँ। तर त्यही बेलामा पनि अध्ययन गर्ने भन्ने कुराहरू आयो र यता हाम्रो फनिजको तर्फबाट पनि हामी टियुमा आम सञ्चारको जुन हाम्रो विभाग छ, उक्त विभागको नेतृत्वमा गरौँ भन्ने एउटा प्रस्ताव त्यही बेलामा पनि तयार भयो। यी विषयहरू त्यो बेलामा पनि छलफलकै विषयहरू भयो। अब छलफलको विषयमा अब हामी अध्ययन गर्ने भन्ने निष्कर्ष छ। अध्ययन गर्ने भन्ने निष्कर्ष रहँदा रहँदै पनि एउटा पुस्तक प्रकाशित भयो, अग्र अनुहार। त्यो अर्को एउटा अन्याय थियो। त्यो उपत्यका प्रदेश समितिबाट प्रकाशित पुस्तक। अनि अब एकातर्फ चाहिँ को अध्यक्ष हो त भन्ने विषयहरू विवादास्पद छ, त्यहाँ फरक मतहरू पनि छ। ती फरक मतहरूलाई सम्बोधन गरेर हामी अगाडि जानुपर्छ भनेर एकातर्फ छलफलको कुरा, अर्कोतर्फ केन्द्रीय समितिले पुस्तक प्रकाशन गरेन, तर उपत्यका प्रदेश समितिले पुस्तक प्रकाशन गर्यो अग्र अनुहार भनेर, जुन पुस्तकमा सत्यनारायण बहादुर श्रेष्ठको कहीँ कतै नाम उल्लेख भयो। तर सुरुवात कहाँबाट भयो भन्दाखेरि कृष्णप्रसाद भट्टराईबाट भयो भनेर सबै अध्यक्षहरूको बारेमा विवरण थियो त्यसमा। अनि त्यो पुस्तक प्रकाशन हुने भन्ने कुराहरू आएपछि फनिजकै नेतृत्वमा हामी सबै त्यहाँ भेला भयौँ। भेला भएर अनि त्यो बेलामा सभामुख उहाँको प्रमुख आतिथ्यता, सञ्चार मन्त्री उहाँको आतिथ्यतामा त्यो कार्यक्रम गर्ने भन्ने थियो। तर यो कुराहरू अगाडि आएपछि, यो कुराहरू खुल्न थालेपछि उहाँहरूको अनुपस्थिति रह्यो, त्यहाँ उपस्थिति उहाँहरूको रहेन, किनभने विवाद हुन्छ भन्ने कुराहरू नै होला। अनि उहाँहरूको उपस्थिति नरहेपछि अब त्यसपछि त्यहाँ जो पूर्व अध्यक्षहरूको उपस्थिति थियो, अब उहाँहरूबाटै गर्ने भन्ने कुराहरू भयो। अनि त्यसपछि उहाँहरूले त्यो पुस्तक लिएर देखाउन थालेपछि हामीबाट विरोध भयो। अनि त्यसपछि त्यहाँ त्यो पुस्तक च्यातियो, त्यो पुस्तक च्यातियो, त्यो पुस्तक फालियो, त्यहाँ नाराबाजी गरियो। अनि त्यसपछि सबै जो त्यो बेलामा अध्यक्षहरूको रूपमा त्यहाँ उपस्थित थियो, कसैको के विचार, कसैको के विचार स्वाभाविक रूपमा, तर होइन अब यहाँ नबसौँ भनेर उहाँहरू फर्कनु भएको अवस्थाहरू पनि छ। अब पुस्तक प्रकाशन गर्ने परिस्थिति यो हुन्छ, त्यो एकदमै आङ्कलन गर्न गाह्रो पनि थिएन, त्यो आङ्कलन गर्न सजिलो थियो। तर के भने त्यो पुस्तक हामीले त्यहाँ रोक्यौँ, त्यो कुराहरू पनि त्यो पुस्तकको विरोध भयो, त्यहाँ च्यातियो पनि, गलत पुस्तकहरू बाहिर आउनु हुँदैन, त्यो पुस्तकहरू के एउटा पनि बाहिर बजारमा आउनु हुँदैन भनेर एउटा दबाब पनि सृजना गरियो। तर त्यो पुस्तकहरू बजारमा आयो होइन। मेरो विचारमा त्यो बेलाको नियत नै त्यही थियो जस्तो लाग्छ, किनभने जसरी भए पनि एउटा पुस्तक प्रकाशन भयो भन्ने गरौँ, दबाब हुन्छ, तनाव हुन्छ, थाहा छ, त्यही तनावको बिचमा पुस्तक निकाल्थ्यौँ, त्यसपछि बजारमा त गइहाल्छ, बजारमा गएपछि के हुने भयो, त्यो तथ्यहरू स्थापित गर्नको लागि सजिलो हुने भयो भन्ने त्यो खालको नियत अथवा त्यो खालको अवस्थाकै कारण पनि उहाँहरूले त्यो पुस्तकहरू प्रकाशन गर्नुभयो होइन। त्यो पुस्तकहरू प्रकाशन गरिसकेपछि पनि जब महाधिवेशनको समय आयो, त्यहाँ एकदमै प्रष्ट रूपमा यी विषयहरूलाई कसरी लैजाने भन्ने कुराहरू भएको छ र यो विषयमा यो निरूपण गर्ने, यो समस्या समाधान गर्नुपर्छ, यो विषयमा हामीले काम गर्नुपर्छ भन्ने कुराहरू आएकै छ। यो विषयमा एउटा अध्ययन कार्यदल गठनको प्रतिबद्धताको कुराहरू छ। जस्तै महाधिवेशनले नेपालको पत्रकारिता इतिहास र महासङ्घको स्थापना सम्बन्धी विवादलाई सत्य तथ्यका आधारमा टुङ्गो लगाउन त्रिभुवन विश्वविद्यालयको आम सञ्चार तथा पत्रकारिता विभाग र इतिहास विभागका विज्ञहरू समेत सम्मिलित एक स्वतन्त्र एवं निष्पक्ष अध्ययन कार्यदल गठन गर्ने माइन्डेडको कुराहरू छ। त्यो काम भयो कि भएन, आज हामीले सोध्नुपर्ने विषयहरू त्यही नै हो। त्यो काम भएन भने किन भएन, हामीले बारम्बार सोध्नुपर्ने विषयहरू त्यही नै हो। यदि त्यति आत्मविश्वास छ, यो जुन नेपाल पत्रकार महासङ्घको संस्थापक अध्यक्ष कृष्णप्रसाद भट्टराई नै हो भन्ने आत्मविश्वास छ भने गरे भइहाल्यो अध्ययन, तर गर्दैन। राष्ट्रिय आम सञ्चार प्रतिष्ठान गठन गर्ने भन्छ, त्यो पनि गर्दैन। जे भए पनि जबसम्म यो विवाद रहिरहन्छ तबसम्म सत्यनारायण बहादुर श्रेष्ठको नाम कसरी रोक्ने भन्ने मात्रै नियम भयो, नियत भयो। अब एकजना व्यक्तित्वको कर्म, एकजना व्यक्तित्वले गरेको योगदानलाई त्यसरी अब हामीले भन्दा आएको त अब उहाँको ठाउँमा अरू कोही व्यक्ति जो मूलधारको राज्य सञ्चालन अथवा त्यो शक्तिमा भइदिएको भए फरक हुन्थ्यो भनेर पनि भन्दै आएको विषयहरू भयो। तर त्यही कारणले मात्रै त्यो तथ्यलाई त्यसरी रोक्न खोज्नु अथवा रोक्न पनि फेरि रोक्न मात्रै खोज्नु, अब कति बल प्रयोग गरेर रोक्न खोज्ने, जति बल प्रयोग गरेर पनि रोक्न खोज्नु, त्यो कुराहरू एकदमै गलत भइरहेको छ अहिलेसम्म पनि। प्रतिबद्धता व्यक्त गर्ने तर काम नहुने। अस्ति पनि अब तालाबन्दीको कुराहरू पनि हामीले त्यो राखिसकेको कुराहरू भयो, आन्दोलनको कुराहरू राखिसकेको कुराहरू भयो, फेरि हामी छलफलमा पनि गयौँ, पत्रकार महासङ्घमै बसेर ती विषयहरू कुरा पनि गऱ्यौँ। ती विषयहरूमा फेरि पनि एकदमै सौहार्दपूर्ण वातावरण बनेको जस्तो अनुभूति हुन्छ। फेरि पनि अब हामीले यसरी जानुपर्छ, ती कुराहरूप्रति हामी पनि प्रतिबद्ध छौँ भन्ने कुराहरू आउँछ, तर काम किन हुँदैन? हाम्रो प्रश्न यही नै। यो हामीले पत्रकार महासङ्घमा गएर भेटेको धेरै पनि भएको छैन। फनिजकै नेतृत्वमा हामी सबै गयौँ, यी विषयहरूमा आवाज उठायौँ, छलफल गऱ्यौँ। त्यसपछि अझ अब योभन्दा कडा कदमहरू हामी चाल्नेछौँ, योभन्दा कडा खालको आन्दोलन हाम्रो हुन्छ भनेर हामीले त्यही बेलामा पनि भन्यौँ। त्यही किसिमको हाम्रो अरू कार्यक्रमहरूको घोषणाहरू पनि भएको छ। यति हुँदाहुँदै पनि ती विषयहरू अगाडि बढेको छैन। अब जहिले पनि एउटा पक्ष आन्दोलनकारी हुन्छ, अर्को पक्ष भनेको त्यो आन्दोलनको सम्बोधन गर्ने भन्ने कुराहरू हुन्छ। हामी सबै त्यस्तो एउटा परिपाटीबाट, त्यस्तो एउटा अवस्थाबाट नै हुर्केका छौँ जुन एकदमै न्यायपूर्ण तरिकाले सम्बोधन गर्नुपर्ने विभिन्न विषयहरू हाम्रो विषयमा त्यस्तो सम्बोधन नै भएको छैन, होइन? हाम्रो मातृभाषाको कुरा गरौँ, हाम्रो संस्कृतिको कुरा गरौँ, हाम्रो आदिवासी जनजाति अधिकारको कुरा गरौँ, हाम्रो अग्राधिकारको कुरा गरौँ, अन्य धेरै विषयहरू जुन हामी उठाउँछौँ ती विषयहरू सम्बोधन गर्ने प्रतिबद्धता आउँछ, तर ती विषयहरू सम्बोधन हुँदैन। संविधान निर्माणकै क्रममा धेरै विषयमा त्यहाँ फरक मत भनेर मात्रै टुङ्ग्याएको कुराहरू हामीले कहिले पनि बिर्सन सक्ने कुराहरू होइन। यो विषय पनि त्यस्तै भयो। अब राज्य कहाँ छ, राज्यले न्याय दिन्छ कि दिँदैन, राज्य साँच्चै न्यायको पक्षमा छ कि छैन, राज्यले साँच्चै न्याय नै सोध्छ कि सोच्दैन सबैको विषयमा हाम्रो कुरा यही नै हो, हाम्रो आवाज यही नै हो। अब सोच्दैन भने के गर्ने? सोच्दैन भने स्वाभाविक रूपमा हाम्रो आन्दोलन निरन्तर हुन्छ, हामी आवाज निरन्तर उठाउँछौँ। हिजोभन्दा आज हाम्रो आवाज दृढ छ, हिजोभन्दा हाम्रो आवाज एकदमै बलियो छ, हिजोभन्दा आज हाम्रो आवाजले धेरै थर्काएको अवस्था छ। अब सायद त्यसले पनि नपुग्न सक्छ, सायद एउटा भूकम्पको आवश्यकता हुनसक्छ, त्यसको लागि पनि हामी तयार हुनुपर्छ र त्यो अवस्थाहरू पनि मेरो विचारमा नजिक छैन जस्तो लाग्छ। अहिलेसम्म जति हामीले गऱ्यौँ त्यो यदि कमजोर भइदिएको भए, फेरि पनि म एउटा निष्कर्षमा आएको, त्यो यदि कमजोर भइदिएको भए, यदि फोनिज कमजोर भइदिएको भए, यदि फोनिजसँग आबद्ध आठवटा घटकहरू कमजोर भइदिएको भए अहिलेसम्म अवस्था अर्कै बनिसक्थ्यो। तर हामी बलियो छौँ, तर यति बलियो भएको छैनौँ कि त्यो सम्बोधन गरेर परिवर्तन गर्नको लागि एकदमै ल आजको आज भोलिको भोलि गर्नुपर्छ भन्ने स्थानसम्म हामी त्यो त्यति बलियोसम्म अहिलेसम्म सायद नभएको हो कि, अथवा त्यो कानसम्म हामीले आफ्नो आवाज पुर्याउनको लागि पुर्यायौँ, तर त्यो कानबाट मन, दिमाग, मस्तिष्क कहाँ कहाँ पुग्नुपर्ने, कहाँ कहाँ हिसाब हुनुपर्ने, कहाँबाट निष्कर्ष निस्कनुपर्ने, कहाँबाट त्यो हाम्रो मागलाई सम्बोधन गर्नको लागि एकदमै कन्भिन्स हुनुपर्ने अवस्थाहरू छ, सायद त्यहाँसम्म पुग्नको लागि हाम्रो यात्रा अझै पनि छ र त्यो यात्रा तय गर्नुपर्छ। त्यो यात्रा तय गर्नको लागि यो कार्यक्रम निकै महत्त्वपूर्ण कार्यक्रम छ र यस्तै अरू कार्यक्रमहरू पनि निकै आवश्यक छ, किनभने यो एउटा अभियान हो, एउटा आन्दोलन हो र यो अभियान र आन्दोलनको क्रममा जति पनि सक्रिय सहभागिता र हामीले देखेको जुन भविष्य छ उक्त भविष्यप्रति एकदम विश्वस्त व्यक्तिहरू सबै नै महत्त्वपूर्ण छ। यही महत्त्वका साथमा सबैलाई धन्यवाद दिन्छु। धन्यवाद।
साथै हाम्रो फोनिज उपत्यका समन्वय समितिका सल्लाहकार ताम्राकार समाजका निवर्तमान अध्यक्ष रविन्द्र राज ताम्राकारज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
हार्दिक बधाई दिन चाहन्छु 27औँ स्थापना दिवसको उपलक्ष्यमा। हुँदाहुँदा फोनिज युवा अवस्था पार गरेर वयस्कको अवस्थामा पुगिसकेको छ, गर्व पनि छ। फोनिजले आज 27 वर्षको स्थापनाको अवधिमा आफ्नो एउटा छुट्टै स्थान बनाइसकेको छ, पहिचान बनाइसकेको छ। नेपालको पत्रकारिताको इतिहासमा पत्रकार महासङ्घ पछिको एउटा सशक्त संस्थाको रूपमा हामीले फोनिजलाई पाइरहेका छौँ। यो हामी सबैको लागि गर्वको विषय नै छ। यसका साथसाथै फोनिजले हामी आदिवासी जनजातिहरूको मुद्दा मात्रै होइन, समग्र राष्ट्रकै मुद्दालाई अगाडि बढाइरहेको अवस्था छ। त्यसमा सफल पनि भइरहेको छ, हामीले पाइरहेका छौँ। त्यसका साथसाथै फोनिजले निकट भविष्यमा नै जुन चाहिँ अन्तर्राष्ट्रिय मातृभाषा दिवसको उपलक्ष्यमा जुन अन्तर्राष्ट्रिय कार्यक्रमको आयोजना गर्न गइरहेको छ, त्यसमा पनि हामी सबैको चाहिँ सक्रिय साथ सहयोगको चाहिँ आवश्यकता रहेको छ। त्यसलाई सफल पार्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसको साथसाथै आज जुन 27औँ वार्षिकोत्सवको उपलक्ष्यमा जुन विषय ठान गरेको छ, तत्कालीन नेपाल पत्रकार सङ्घका संस्थापक अध्यक्षको विषयमा, सत्यनारायण बहादुर श्रेष्ठको विषयमा जुन आज कार्यक्रम राखिएको छ, त्यो एकदमै महत्त्वपूर्ण कार्यक्रम चाहिँ यो उपत्यका समन्वय समितिले राखिएको छ। त्यसको लागि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जुन हिसाबमा अहिले सुरजवीरजीले धेरै कुराहरू राखिसक्नु भएको छ, यहाँ बस्दा बस्दा मलाई सम्झना, मेरो दिमागमा के आयो भनेदेखि जुन मुद्दा अहिले उठिरहेको छ, यो जुन व्यक्तिको विषयमा चाहिँ कुरा उठिरहेको छ, त्यो व्यक्ति आदिवासी नभइदिएको भए, जनजाति नभइदिएको भए त्यो प्रश्न अझसम्म उठ्ने थियो कि थिएन? त्यस्तै यो विवादको चाहिँ चुरो बनाउने अवस्था थियो कि थिएन? भर्खर बस्दा बस्दै सुरजजीको कुरा सुन्दा सुन्दै मैले मेरो दिमागमा आयो, सायद हुने थिएन होला। त्यहाँ चाहिँ कुनै आदिवासी, हामी आदिवासी जनजातिको ठाउँमा चाहिँ अरू कुनै चाहिँ व्यक्ति भइदिएको भए सायद यो समस्या उठ्ने थिएन होला। हाम्रो कुनै विरोध छैन। कृष्णप्रसाद, स्वर्गीय हाम्रो आदरणीय हुनुहुन्छ कृष्णप्रसाद भट्टराईजीको विषयमा हाम्रो कुनै विवाद छैन। मुख्य कुरा हामी एकदम सम्मान पनि गर्छौँ उहाँ। मुख्य कुरा उहाँलाई विवादमा ल्याइयो थियो। उहाँ आफ्नो सायद कृष्णप्रसाद भट्टराईजी अहिले चाहिँ रहनुभएको भए यो विवाद सायद उहाँ आफूले पनि चाहिराख्नु भएको थिएन होला, जुन किसिमले चाहिँ विवाद चाहिँ उठाइएको छ। अहिले साथीहरूले जुन विवाद उठाइराख्नु भएको छ, त्यसले पत्रकार महासङ्घको इतिहासलाई नै थप 4 वर्ष धकेलिएको छ। हामी भन्छौँ पत्रकार सङ्घको चाहिँ स्थापना 2008 सालमा भएको हो, तर हाम्रो चाहिँ महासङ्घका चाहिँ हर्ताकर्ताहरू भन्नुहुन्छ 2012 सालमा। त्यो 4 वर्ष पछाडि अझ धकेलिएको अवस्था छ। त्यसैले हामी पत्रकारहरूलाई नै त्यसमा चाहिँ घाटा छ, महासङ्घलाई नै घाटा छ। त्यसमा चाहिँ महासङ्घका चाहिँ जिम्मेवार पदाधिकारीहरूले सोच्नुपर्ने अवस्था रहेको छ। र सत्यनारायण बहादुर श्रेष्ठ सायद 8 सालमा उहाँले स्थापना गर्नुभयो, 9 सालमा पुनर्गठन गरेर चाहिँ अगाडि बढ्नुभएको छ। उहाँ पत्रकार हुनुको साथसाथै अर्को एउटा दायित्व पनि छ। उहाँ एकदम वरिष्ठ शिक्षाविद हुनुहुन्छ। आफ्नो प्राथमिकता सायद पत्रकारितामा भन्दा शिक्षा क्षेत्रमा उहाँको चाहिँ प्राथमिकता पर्न गएको छ। त्यस हिसाबले पनि सायद हल्का उहाँ चाहिँ टाइम दिन, समय दिन सक्नु भएन, टाइम दिन सक्नु भएन। तर पनि प्रयास गर्नुभएको थियो, गठन गर्नुभएको थियो, यो त सत्य हो नि। हामी पत्रकारहरू सत्य तथ्यलाई हामी खोजेर हामी त्यो गर्छौँ, तर अहिलेको परिस्थितिमा सत्यलाई नै हामीले चाहिँ दबाउन खोजिएको अवस्था छ। त्यो पनि हाम्रो चाहिँ सत्यनारायण बहादुर श्रेष्ठको चाहिँ उहाँको विषयमै चाहिँ। तसर्थ त्यसैले हामी गम्भीर हुनुपर्ने अवस्था छ। विशेष गरेर नेवाः पत्रकार राष्ट्रिय दबूले विगत लामो समयदेखि नै यसमा आवाज उठाइराख्नु भएको छ। त्यसै सशक्त रूपमा चाहिँ साथ दिएको छ आदिवासी जनजाति पत्रकार महासङ्घले। लामो समयदेखि चाहिँ त्यो सहकार्यहरू चाहिँ हुँदै आइरहेको छ। हामी आशा गर्दछौँ आगामी समयमा सत्यलाई चाहिँ अँगालेर श्री सत्यनारायण बहादुर श्रेष्ठज्यूलाई नै नेपाल पत्रकार सङ्घको चाहिँ संस्थापक अध्यक्षको रूपमा उहाँलाई चाहिँ सबैले चाहिँ स्वीकार्नुपर्ने अवस्था छ, स्वीकार्नै पर्छ भन्ने हामी चाहिँ लागिरहेका छौँ। तसर्थ विशेष गरेर आजको जुन यो कार्यक्रमको आयोजना, महत्त्वपूर्ण विषयमा जुन कार्यक्रमको आयोजना गर्नुभएको छ, फोनिजका उपत्यका समन्वय परिषदलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै मेरो केही भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
फर्स्ट, के भन्छ, हाम्रो नेपाल पत्रकार महासङ्घको संस्थापकको रूपमा स्थापित गराउनको लागि फोनिजले धेरै खर्च गरेको छ जस्तो लाग्छ मलाई, होइन? अब जस्तो ती खर्च चाहिँ कुन ठाउँमा भइरहेछ, सही ठाउँमा छ कि छैन, त्यो पनि एकचोटि पुनर्विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन? जस्तो अब सबैभन्दा चाहिँ तपाईँको कृष्णप्रसाद भट्टराईलाई हामीले मानिरहेको छौँ, उहाँ चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट हुनुहुन्छ। अनि उहाँलाई क्यारी अन गर्ने चाहिँ नेपाल प्रेस युनियन हो, होइन? नेपाल प्रेस युनियनको पनि यहाँ प्रतिनिधि भइदिएको भए अलिकति हुन्थ्यो। उहाँहरूले मानिरहनु भएको छैन, किनभने म नेपाल प्रेस युनियनको केन्द्रीय सदस्य पनि छु। मैले यो कुरा चाहिँ इटहरीमा भएको केन्द्रीय समितिमा पनि मैले उठाएको थिएँ। अनि उहाँहरूसँग यो कुरा कुनै पनि यो कुरा चाहिँ जस्तो अलिक बलियो रूपमा प्रस्तुत हुनुपर्छ भन्ने लाग्छ। जो पक्षले सुन्दैन नि, त्यो चाहिँ अलिक नेपाल प्रेस युनियनमा अनि पत्रकार महासङ्घमा नेतृत्वमा पुग्नेहरूसँग चाहिँ अलिकति जोडले उठाउनुपर्छ जस्तो लाग्छ। यो चाहिँ केन्द्रीय समिति, फोनिजको केन्द्रीय समितिले अलिकति जोडले उठाउनु पर्यो। त्यो चाहिँ मलाई अलिक भएको छैन कि जस्तो लाग्छ, होइन? अनि अर्को कुरा भनेको चाहिँ तपाईँको अब त्यहाँ सत्यनारायण बहादुर श्रेष्ठको नाम लिएर धेरैले राजनीति गरेर आफ्नो आफ्नो ठाउँमा ठाउँ बनाइसकेका छन्। त्यो कुरालाई पनि हामीले अलिकति विचार गरेर अलिकति हामी अघि बढ्न सक्यौँ भने पक्कै पनि उहाँ चाहिँ संस्थापक हो भनेर पुष्टि अनि त्यसपछि हामीले इतिहासमा दर्ज गर्न सक्छौँ जस्तो लाग्छ। र यति भन्दै मेरो आफ्नो मन्तव्य यही सकिएको जानकारी गराउँछु। लासो थुजेछे।
नेवाः पत्रकार राष्ट्रिय दबू ललितपुरका अध्यक्ष मन्जु बज्राचार्यज्यू।
नेवाः पत्रकार राष्ट्रिय दबू ललितपुर शाखाको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउँदछु। जुन विषयमा चाहिँ आज यो यहाँ छलफल कार्यक्रम राख्नुभएको छ, यो अत्यन्तै सान्दर्भिक र हामीले निरन्तर रूपमा उठाउनै पर्ने विषयवस्तु हो। अघि नेवाः पत्रकार राष्ट्रिय दबूका निवर्तमान अध्यक्ष सुरजवीर बज्राचार्यज्यूले हामीले यो नेवाः पत्रकार राष्ट्रिय दबूको मार्फत चाहिँ नि गरिरहेको जुन पहलबारे, योगदानबारे उहाँले धेरै चर्चा गरिसक्नुभएको पनि छ। सत्यनारायण बहादुर श्रेष्ठको जुन नेपाल पत्रकार सङ्घको उहाँ संस्थापक अध्यक्षको रूपमा प्रतिष्ठित हुनुपर्छ भन्ने बारे धेरै चर्चा भइरहेको पनि छ। म यसबारे एउटा अस्ति जुन नेपाल पत्रकार महासङ्घ ललितपुर शाखाबाट एउटा पत्रकारिता तालिममा चाहिँ म पनि त्यहाँ गएको थिएँ, होइन। त्यहाँ गएको बेला सत्यनारायण बहादुर श्रेष्ठको बारेमा त्यहाँ पनि कुराकानी उठ्यो, तर उहाँहरू मान्नुभएको नै छैन कि। उहाँहरूले चाहिँ नि जुन निरन्तरताको बारेमा चाहिँ नि अब 2012 सालदेखि कृष्ण प्रसाद भट्टराईज्यूले चाहिँ नि निरन्तर रूपमा चाहिँ उहाँको अध्यक्षतामा सुरु भयो, त्यहीलाई चाहिँ नि उहाँले गम्भीर विषयमा लिनुभएको छ। 2008 सालमा चाहिँ नि मैले भनेको के भन्दाखेरि सत्यनारायण बहादुर श्रेष्ठज्यूले चाहिँ नि पहल गर्नुभयो, होइन, यो सङ्घ गठनको लागि उहाँले आफ्नो पाइला अगाडि चलाउनु भएको छ, त्यसैले त्यसलाई चाहिँ मान्नुपर्छ। सुरुमा त उहाँले गर्नुभएको हो नि, होइन, त्यो सुरु नै नगरिकन त्यसलाई निरन्तरता कसरी दिने, होइन? जे होस्, उहाँले पहल चाहिँ गर्नुभयो, पाइला चाल्नुभयो, त्यसलाई नै मान्नुपर्छ। उहाँकै नेतृत्वमा त गठन भएको हो नि यो नेपाल पत्रकार सङ्घ, होइन? सुरुमा त चाहिँ सङ्घ भयो, होइन? त्यसलाई मान्नुपर्छ भन्ने कुरामा मैले पनि त्यहाँ बोलेर आएँ, होइन? तर म पनि त्यहाँ हाम्रो नेवाः पत्रकार राष्ट्रिय दबूको तर्फबाट दुई तिनजना मात्र भएर हाम्रो आवाज चाहिँ नि त्यति बलियो हुन सकेन, होइन? आज जुन यो फोनिज उपत्यका समन्वय समितिलाई दबाबमूलक नै भन्नुपर्छ यो कार्यक्रमलाई पनि, होइन? उहाँको योगदानबारे जुन कार्यक्रमलाई अगाडि बढाउनु भयो, त्यो चाहिँ अत्यन्तै सौहार्दपूर्ण र गर्नुपर्ने विशेष कार्यक्रम नै हो, होइन? सत्यनारायण बहादुर श्रेष्ठको अब उहाँको स्मृति दिवसको उपलक्ष्यमा चाहिँ नेवाः पत्रकार राष्ट्रिय दबूबाट हरेक वर्ष पुस महिनाको 13 गते पनि उहाँको स्मृति दिवसको उपलक्ष्यमा पनि हामीले चाहिँ विभिन्न कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ। दबाबमूलक कार्यक्रम लगायत चाहिँ नि हामीले एबिएम स्कुलमा पनि जुन फुटसल कार्यक्रम, त्यो पनि मैत्रीपूर्ण फुटसल कार्यक्रमको पनि आयोजना गर्दै आइरहेको छ। जुन कार्यक्रम आज भयो, होइन, त्यो चाहिँ नि हामीले पनि नेवाः पत्रकार राष्ट्रिय दबूबाट पनि हामीले पनि त्यसको साथमै छौँ हामी पनि यस कार्यक्रमको लागि। त्यति नै भन्दै पुनः एकचोटि
अध्यक्ष हाम्रा प्रकाश थिङज्यूलाई शुभकामना मन्तव्य दिन हार्दिक अनुरोध गर्छु।
ललितपुर शाखाको तर्फबाट यहाँहरूमा लासो फ्याफुल्ला। जति पनि कुराहरू यहाँहरूले उठाउनु भएको छ, यहाँ उठेको कुराहरूमा सबैमा म समर्थन गर्दै र हाम्रो तामाङ पत्रकार सङ्घको केन्द्रीय अध्यक्ष पनि यहीँ हुनुहुन्छ, उहाँले जुन बोल्नुभएको शब्दहरूलाई समर्थन गर्दै म छोटो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। लासो फ्याफुल्ला।
कोषाध्यक्षज्यूलाई आफ्नो अमूल्य शब्द, अमूल्य समय दिनुभयो। जस्तो अहिले जुन कार्यक्रम भइरहेको छ, जुन हाम्रो यो 27औँ फोनिज स्थापना दिवसको अन्तर्राष्ट्रिय मातृभाषा सम्मेलन, त्यो कार्यक्रमको मिटिङ छोडेर पनि यहाँ उपस्थित भइदिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु हाम्रो सम्पूर्ण पत्रिका समन्वय समितिबाट। उहाँलाई आफ्नो भनाइहरू राखिदिनु हुन पनि अनुरोध गर्दछु।
पछिल्लो ग्याप भयो कि भन्ने हो। महासङ्घले चरणबद्ध अगाडि यो बढाउने नै भनेर हामीलाई त्यहाँ संलग्न केही पदाधिकारी केन्द्रीय समितिको छलफलमा अगाडि बढाइसकेका थिए। अर्को चाहिँ आज नेत्रजीले पनि सल्लाह दिनुभयो। त्यो चाहिँ हामी अब यो आउने पूर्ण बैठकमा प्रस्तावित गरेर प्रेस युनियनलाई पनि दबाबसम्म दिने कि भन्ने चाहिँ अहिले सोच बनाए। यो अहिले हामी दुईजना छौँ, हामी पूर्ण बैठकमा त्यो प्रस्ताव पेश गर्छौँ। अब बाँकी रह्यो, हामी उत्सवमा छौँ यति बेला। अघि हाम्रो यहाँ सल्लाहकार ताम्राकारज्यूले भन्नुभयो, हामी 27औँ वर्षमा प्रवेश छ। सायद यही हामी 27 वर्षको इतिहासले गर्दा पनि आज हामी ती इतिहास बनाउने सत्यनारायण बहादुर श्रेष्ठलाई सम्झिन सकेका हौँ। किनकि हाम्रो कुल, हाम्रो मूलका कुराहरू उहाँले सुरु गर्नुभएर हामी आजसम्म सम्झिँदै अझै इतिहास चाहिँ यकिनका साथ किटान गर्नुपर्छ भन्ने अर्थमा हामी उभिएका हौँ, सम्पूर्ण फोनिजकर्मीहरू। त्यसले गर्दा अब यो हामी उत्सवसँगै चटारो पनि छौँ, किनभने यो नेवाः पत्रकार राष्ट्रिय पत्रकार दबूले सुरु गरेको इतिहास अस्ति अन्तर्राष्ट्रिय प्र्याक्टिस चाहिँ कुन कुन देशमा भएछ भनेर हामी महासचिव, म र अध्यक्षज्यूले यसो हामी गुगलमा खोज्यौँ, काहीँ के के भेट्छ, के केमा आएको भन्दाखेरि गुगलले पनि यो नेवाः पत्रकारले सुरु गरेको, दोस्रोमा फोनिज जोडिएको भन्ने आएको छ। अनि विदेशका साथीहरू, जो जो अहिले पछि थप्ने, पहिला आएको साथीहरूसहित अरू थप्ने साथीहरू पनि उत्साहित भएर हामी आउँछौँ भनेर बङ्गलादेशको त हिजो अस्तिबाट आउन सुरु गरिसकेको छ, यहाँ घुम्ने गरी आउनुभएको रहेछ उहाँहरू। यसले गर्दा यो उत्साह, फेरि संयोजन त्यही इतिहास भुल्न नसकेर फोनिजले पनि इतिहासलाई सम्झिनुपर्छ भनेर संयोजक चाहिँ नेवाः पत्रकार राष्ट्रिय दबू नै राखिएको छ र त्यही मार्फत हामीले उपलब्धि ठान्नुपर्छ। काठमाडौँ महानगरपालिकामा सभागृह दिनको मै बुझ्न गएको थिएँ। महेन्द्र पुलिस क्लबको, अहिले यो नेपाल पुलिस क्लब भनिन्छ, त्यसको हल या सभागृह कुन चाहिँ हुन्छ, हामी त्यो मिलाउने भन्ने क्रममा पुग्दा उहाँहरूको प्रयासले अहिले महानगरले 3 दिन हामीलाई निःशुल्क उपलब्ध भएको छ। त्यो ठुलो कुरा हो। दिनको 2 लाख पर्दो रहेछ, मै दङ्ग परेँ त्यहाँ। पहिले पहिला अलिक कम जस्तो लाग्यो, धेरै अगाडिको वर्षको कार्यक्रममा सहभागी हुँदा। त्यस्तो उपलब्धिसहित जोड्दै अगाडि बढाएको छौँ। केही चाहिँ यो दातृ निकायहरूको पनि सहयोग हुनेछ भन्ने थियो, त्यो प्रयास गर्दा चाहिँ त्यो चाहिँ शून्यतामा बसेको छ। त्यो अभावको बिचमा पनि हामी सबै जुटेर अगाडि भएर यो हाम्रो उत्सव, यो 27औँ स्थापना दिवसमा आयोजित हाम्रो यो तेस्रो मातृभाषा अन्तर्राष्ट्रिय पत्रकारिता सम्मेलन हामी सबै मिलेर अगाडि सम्पन्न गरे भने यो इतिहासको पानामा थप इट्टा अगाडि बढ्छ कि भनेर अहिले अब यो अन्तर्राष्ट्रियसम्म अस्ति हामीले सामान्य प्रचार नेवाः पत्रकार साथीहरूसहित नयाँ बजारमा अन्तिम छलफल थियो, त्यो दोस्रो छलफल। पहिलो चाहिँ फोनिजमा बसेका थिएँ। त्यो दोस्रो छलफल हामी टुङ्गिएपछि चाहिँ सामान्य त्यो समाचार बनाएको थिए यतैको साथीहरूले, नेवाः पत्रकार साथीहरूले, त्यही चाहिँ बङ्गलादेशमा बढी प्रचार भएको छ। यसरी उत्साहित चाहिँ हामीभन्दा पनि अन्तर्राष्ट्रिय रूपमा भएको छ। अब त्यसलाई हामी सबै जुटेर अगाडि बढाउँ। यो उत्सवलाई हामी उल्लासमय र ऐतिहासिक बनाउनुपर्छ, त्यो पनि अन्तर्राष्ट्रिय अझ। त्यसले गर्दा सबैलाई अनुरोध गर्दै हामी त्यता जोड लागौँ। अहिले पनि मिटिङ त्यहाँ जातीय संस्थाको, जस्तो नेफिनको अध्यक्षसहित मगर सङ्घ, तामाङ घेदुङका साथीहरू उहाँ नेतृत्व गर्नुभयो। उहाँहरू अध्यक्षहरू नभ्याउँदा प्रतिनिधिसहित त्यहाँ पुग्नु। अहिले मलाई त्यहाँ दुई तिनजना फोन गरिरहनु भएको छ लोकेसन सहितको। अहिले चाहिँ हाम्रो महासचिव र अध्यक्षज्यू हुनुहुन्छ, अरू साथीहरू पनि त्यहाँ छलफल चलिरहेछ। त्यसरी हामी सबै जुटेर जुटाएर अगाडि बढाउने भनेर हामी लागेका छौँ। धन्यवाद।
धन्यवाद गर्दै आजको कार्यक्रमलाई समापन गरिदिनु हुन आजका हाम्रा यस कार्यक्रमका प्रमुख सभापति र अध्यक्षता गरिरहेका अध्यक्ष प्रशान्त मालीज्यूलाई अनुरोध गर्दछु।
ज्यूको बारेमा जुन आज छलफल कार्यक्रम आयोजना गरिएको बारेमा हाम्रो नेवाः पत्रकार राष्ट्रिय दबूका निवर्तमान अध्यक्ष, हालका फोनिज केन्द्रीय सदस्य सुरजवीर बज्राचार्यज्यूले 2008 सालदेखिको हालसम्मको चाहिँ घटनाक्रमको बारेमा यतिको चाहिँ जुन छोटो मिठो प्रेजेन्टेसन बनाउनु भएको छ, कुन समयमा के कस्तो घटनाक्रम भयो, त्यो विषयमा चाहिँ हामीले धेरै यो जान्ने मौका पायौँ। उहाँलाई एकदम धेरै धेरै धन्यवाद दिँदै हाम्रो ललितपुरमा हुन त पूर्व प्रधानमन्त्रीज्यू कृष्ण प्रसाद भट्टराईज्यू हाम्रो उहाँको आश्रम फेरि ललितपुरको बाडेगाउँमै हो। उहाँको आश्रममा रिपोर्टिङको क्रममा धेरै हामी गएको पनि छौँ। उहाँ सन्त नेता पनि हो। उहाँ अहिलेसम्म त्यो जुन बेलासम्म चाहिँ जीवित हुँदा भएको भए चाहिँ सायद उहाँ आफैले पनि यो विषयलाई चाहिँ टुङ्ग्याउनु हुनुहुन्छ भनेर चाहिँ जुन हाम्रो रविराज सरले जुन कुरा राख्नुभयो, एकदम चाहिँ मार्मिक कुरा हो। उहाँ सन्त नेताको हिसाबले पनि उहाँ आफू पनि एकदम अब पोलिटिकलमा पनि एकदम उहाँको राम्रो छवि भएको नाताले पनि उहाँले सायद यो उहाँ भएको भए चाहिँ यो विवाद नउठ्ने थियो कि। यो विषयमा चाहिँ जुन उहाँले कुरा राखिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यस्तै हाम्रो नेत्र सरले चाहिँ जुन कुरा राख्नुभयो, त्यो एकदम सान्दर्भिक कुरा हो। यही ठाउँमा चाहिँ नेपाल पत्रकार महासङ्घको पदाधिकारी या प्रेस युनियनका अरू साथीहरू पनि बोलाएर चाहिँ छलफल गर्न पाएको भए चाहिँ अझ थप निष्कर्षमा पुग्थ्यो, उहाँलाई चाहिँ जवाब पनि दिन सकिन्थ्यो। यो विषयमा पनि हामीले चाहिँ सोच्नुपर्ने थियो। तर हामीले चाहिँ एक हिसाबले हाम्रो चाहिँ कार्य समितिको साथीहरूलाई चाहिँ उहाँको सत्यनारायण बहादुर श्रेष्ठज्यूको चाहिँ मुद्दा कहाँ पुग्यो, के भइरहेछ भन्ने विषयमा चाहिँ जानकारी दिने र जातीय पत्रकार सङ्घहरूको तर्फबाट चाहिँ यो अवस्थामा के कस्तो पहल भइरहेको छ भनेर चाहिँ जानकारी लिने हिसाबले, या जानकारी, छलफल गर्ने हिसाबले चाहिँ हामी गऱ्यौँ। तर यो गर्नुपर्ने रहेछ, त्यो हामी पछिदेखि चाहिँ हामी त्यसमा पनि ध्यान आकर्षण भएको छ। उहाँ मन्जु म्याम भयो, अनि हाम्रो चाहिँ हाम्रो उहाँ प्रकाश सरले कुराहरू राख्नुभयो, अर्जुन सरले एकदम सान्दर्भिक कुरा राख्नुभएको छ। यो सत्यनारायण बहादुर श्रेष्ठज्यूको बारे सँगसँगै जुन अहिले चाहिँ हाम्रो अब 24 गते नेपाल आदिवासी जनजाति पत्रकार, के सरी, नेपाल आदिवासी जनजाति महासङ्घको स्थापना दिवसको अवसर छ। त्यो अवसरमा पनि हामी 24 गतेदेखि 27 गतेसम्म महासङ्घ स्थापना दिवस सँगसँगै हामी चाहिँ यो पत्रकार स्थापना दिवस र हाम्रो अन्तर्राष्ट्रिय मातृभाषा दिवसलाई चाहिँ भव्य रूपमा मनाउनको लागि चाहिँ सबैजना सहभागी हौँ भन्ने कुरा जुन राख्नुभयो, हामी पक्कै पनि त्यहाँ सहभागी हुन्छौँ। 24 गते हामी ब्यानरसहित र्‍यालीमा चाहिँ हामी उपस्थित हुन्छौँ। अब 25 गतेदेखि चाहिँ कसरी हामी त्यो कार्यक्रमलाई चाहिँ सफल बनाउन भव्य रूपमा, सभ्य रूपमा गर्न सकिन्छ, हामी आफ्नो तर्फबाट हामी गर्छौँ। र जुन आजको यस नेवाः देय् दबूका चाहिँ हामी पदाधिकारीलाई पनि हामी यहाँ निमन्त्रणा गरेका थियौँ। सायद उहाँ आउँछु पनि भन्नुभएको थियो। अस्ति फोनमा कुराकानी हुँदाखेरि म जसरी भए पनि आइपुग्छु भनेर भन्नुभएको थियो। आज बिहान पनि कुराकानी भएको थियो। उहाँ आउँछु भनेर चाहिँ भन्नुभएको थियो। तर काम विशेषले चाहिँ उहाँको कता नभ्याएको हुनसक्छ। तर हामीले चाहिँ उहाँहरूलाई चाहिँ नेवाः दबूलाई चाहिँ निमन्त्रणा गरेको कारण चाहिँ जुन 24 गते चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घको कार्यक्रम चाहिँ टुँडिखेलमा मनाउँदै हुनुहुन्छ। त्यो टुँडिखेलमा चाहिँ सम्बोधन गर्ने क्रममा चाहिँ सत्यनारायण बहादुर श्रेष्ठज्यूको पनि केही कुराहरू त्यहाँ राखिदिनुहोस् भनेर चाहिँ हामीले अनुरोध गर्नको लागि पनि हामीले उहाँलाई चाहिँ यहाँ निमन्त्रणा गरेका थियौँ। काम विशेषले उहाँहरू आउनु भ्याउनु भएन होला। कहिलेकाहीँ त्यो पर्छ पनि, हामी पनि आउँछौँ भनेर कोही कतै नपुगेको पनि, पुग्न नसकेको अवस्थाहरू पनि छ। यति यति नै भन्दै हाम्रो यो टिम, हाम्रो अब हाम्रो उपाध्यक्षज्यूहरू, हाम्रो महासचिवज्यू, कोषाध्यक्षज्यू, हाम्रो कार्य समितिका सदस्य सबैजनाले चाहिँ हाम्रो यो टिम मिलेर हामीले यो कार्यक्रम गर्न सफल भएका छौँ।